भोलिदेखि चाहिँ राम्रो भिडियो बनाउने भन्छु, कहिले केही मिल्छ कहिले केही मिल्दैन। सो आज मैले के के गरी देखिहाल्नु नै भयो। So hi everyone, welcome back to my new video। साथीहरू, आज चाहिँ छोरा र म भएर भ्लग स्टार्ट गर्दैछु, त्यही पनि काँक्राबारीदेखि।
बिहानै मम्मीसँग मन्दिर गएको थिएँ, हेर्नु न अनि कति राम्रो देखेको कि टिका र अनि हातमा त्यो डोरी बाँध्दाखेरि त। अनि मैले चाहिँ अस्ति सागको बिउ राखेको थिएँ, अनि मैले चाहिँ आधी प्लास्टिकले छोपेको थिएँ कि, अनि आधी चाहिँ प्लास्टिक नपुगेर त्यत्तिकै छोडिदिएको थिएँ। अनि पानी परेर झन् ऊ भइसके। प्लास्टिक नछोपेको ठाउँमा चाहिँ पानी परेर होला कति छिटो छिटो के साग पलाइसकेछ।
चाहिँ 2-3 दिन भयो क्या यो सागको बिरुवा राखेको, अनि मैले भिडियो चाहिँ गरेको थिएन। मेरो छोरा चाहिँ भर्खर सुतेर उठेको अनि न्याउरो अनुहार भइरहेछ कि। अनि हाम्रो काँक्राको बोट चाहिँ यस्तो मर्न लागिसक्यो, त्यो पनि भित्रभित्र कति धेरै फल्दैछ कि। यो चाहिँ मेरो छोराको स्पेसल डे आउँदैछ, अनि मैले चाहिँ त्यसको लागि नटिपिराखेको। मेरो छोराले कि अनि काँक्रा देखेर काँक्रा काँक्रा भनेर अनि मैले चाहिँ टिप्न लागेको। के अरे काँक्रा चाहिँ यस्तो यस्तो भइरहेको कि यो लास्ट लास्ट भएर होला। ठुलो ठुलो पनि छ अनि धेरै टिपे भने क्या छोराले खाइसक्दैन नि त, अनि मैले सानो सानो फक्नुको लागि मात्रै टिपिदिएको। आज चाहिँ मैले यहाँ साग रोप्ने ठाउँमा झार उखाल्ने भनेर आएको। कति धेरै झार पलाएको छ कि, अनि मैले चाहिँ पन्जा लगाएर गर्न लाग्दैछु। बिहानभरि चाहिँ कति ठुलो पानी पर्यो नि त, अनि भर्खरै रोएर अनि कति धेरै हिलो पनि थियो कि, त्यही भएर मैले सुरुवाल माथि सारेको। ठाउँ चाहिँ सानो छ, अनि मैले चाहिँ यहाँ थुप्रो भएकै झार नउखालेको। को बिरुवा चाहिँ उम्रेको छैन, ठाउँ खाली होइन नि गर्न लागेको भन्नुहुन्छ होला। त्यतिखेर रोपेर त्यतिखेर साग रोप्न चाहिँ अलि झारहरू छिटो छिटो पलाउँछ क्या, अनि यसलाई चाहिँ झारहरू उखालेर खनेर राख्यो भने अलि राम्रो पनि हुन्छ नि त। झार आधी मात्रै उखालेको थिएन, मेरो छोरा चाहिँ कस्तो झगडा गरेर अनि हामी चाहिँ घर आयौँ। हेर्नु न आज मेरो छोरालाई कति राम्रो देखेको छ टिका र हातमा डोरी बाँधेर।
आफ्नो छोरा आफूले तारिफ गर्न त नहुने, त्यही पनि कति राम्रो देखेको छ कि आज।
अनि आज चाहिँ हाम्रो कोदोको ब्याटो बोक्ने खेताला रहेको छ, अनि खेतालाई चाहिँ आज 2 प्याकेट चाउमिन बनाउन लाग्दैछु म चाहिँ। यति कालो कराई, यस्तो कराईमा नि पकाएको खान्छ भन्नुहुन्छ होला। यो हाम्रो कराई चाहिँ हाम्रो बुवाको नि बुवाको पालाकोदेखि कराई हो यो चाहिँ। यो कराई हुने घर चाहिँ भाग्यमानी नै हुन्छ होला। यो चाहिँ जमानादेखिको कराई अहिलेसम्म छ कि स्टिल अहिलेसम्म हामीले पकाएर पनि खाइरहेको छौँ।
तपाईँहरूले कति याद गर्नु भएको छ कि छैन, यसमा चाहिँ खासै केही कुराहरू पनि डढ्दैन।
कराई चाहिँ हामीले धेरैजना मान्छे भयो भने मात्रै झिकेर पकाउने गरेको छ। कराईमा त अट्दैन नि त, अनि तुरे तुरे पकाउन टाइम लाग्छ।